जय गोर्खा सबैलाई। यो प्रेसको मार्फतबाट चाहिँ आज म गोर्खा युथ ब्रिगेडको कन्भेनरको हैसियतले तपाईँहरू समक्षमा आएको कारण चाहिँ हाम्रो 11 जुन 2026मा जुन चाहिँ वान एन्ड ओन्ली एजेन्डा लिएर अर्गनाइजेसन फर्म भएको छ गोर्खा युथ ब्रिगेडको नाममा, हामीले चाहिँ हाम्रो पेजबाट तपाईँहरूलाई जानकारी दिएको थियौँ हामी फिल्ड वर्क गर्नु गइरहेछौँ भनेर। अनि अस्ति हामीले दार्जिलिङ प्रेसबाट पनि दार्जिलिङमा जुन गएर हामीले हाम्रो फिल्ड वर्क सबभन्दा फर्स्ट स्टेप लिएको थियौँ, त्यसको जानकारी दिएको थियौँ। आज चाहिँ त्यसकै हामीले यहाँनिर पाल्देनज्यूलाई मेमोरेन्डम दिनु थियो, किनभने उहाँ चाहिँ जिटिएको बीजेपीको सभासद हुनुहुन्छ र आज हामीलाई उहाँलाई यो मेमोरेन्डम चढाएर आएको छौँ। पहिला दार्जिलिङमा हामीले जिटिए सभाका चेयरपर्सन मिस्टर अन्जुल चौहानज्यूलाई पनि चढायौँ। अनि त्यसरी अपोजिसन सभा जिटिए सभाका अपोजिसन सभासद एडवर्डज्यूलाई पनि चढायौँ। अनि त्यसरी नै स्वतन्त्र जिटिए सभासद विनय तामाङज्यूलाई पनि चढायौँ। अनि लास्टमा चाहिँ पाल्देनज्यूलाई चढाउनु थियो, आज चाहिँ हामी उहाँलाई पनि चढाएर आएको छौँ। किनभने चाहिँ 19 सेप्टेम्बर 2022मा यो जिटिए सभामा चाहिँ अलरेडी गोर्खाल्यान्डको रेजोल्युसन सबै सभासद अपोजिसन जो रुलिङ सबै मिलेर चाहिँ यो अलरेडी यो पारित भइसकेकोलाई चाहिँ हामीले फेरि रिभिजिट गरेर केन्द्रीय सरकारसम्म पुर्याइदिनुपर्छ भनेर यो त्यसको लागि चाहिँ हामीले चढाइरहेको थियौँ। यो चाहिँ हाम्रो फर्स्ट स्टेप थियो। सेकेन्ड स्टेपमा चाहिँ हामी यहाँ राजु विष्टज्यूलाई पनि हामी चढाउनु जाँदैछौँ मेमोरेन्डम। डिमान्ड चाहिँ यत्रो वर्षदेखि गोर्खाल्यान्डको जुन चाहिँ माग छ, हामीले माग्दै आएको, त्यो चाहिँ अहिलेसम्म पुरा भइसकेको छैन। किनभने हामीले जो नेताहरूलाई यो गोर्खाल्यान्डको लागि हामी समस्त जनताहरूले सपोर्ट गरेर त्यो जग्गामा पुर्यायौँ, तर आजसम्म उहाँहरूले गोर्खाल्यान्डको लागि केही गर्नु नसक्नु भएको कारणले गर्दा हामी यसरी जानी नजानी युवाहरू उठेर यो आवाजलाई बुलन्द गर्नुको लागि आज हामी यसरी मैदानमा उठिरहेको छौँ। किनभने जुन चाहिँ जिटिए अहिले खारिज भएको छैन, अनि हाम्रो पहाडको अहिले अटोनोमस बडी जुन चाहिँ छ त्यो जिटिए नै छ। अनि हामीले त्यही प्रोटोकल लिएर चाहिँ यसरी जिटिएको सभाहरूलाई चाहिँ हामीले मेमोरेन्डम चढाएको।
जय गोर्खा सबैलाई। म रेमोन्ड लेप्चा, गोर्खा युथ ब्रिगेडको मेम्बर, र म यही भन्न चाहन्छु कि अब युथहरूले पनि जागेर र आफ्नो आवाजलाई बुलन्द बनाएर अरू कसैको नेताहरूको भरोसामा होइन, आफै जागेर पहाड तराई हिल्सको युवाहरू सबै एक भएर यो गोर्खाल्यान्डको आवाजलाई चाहिँ हामी सबैले एक भएर उठाउनु पर्नेछ भनी यही आह्वान गर्दछु। र कोही पनि तपाईँहरूको अब यो हाम्रो सङ्घर्षमा सामेल हुन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो पेज छ गोर्खा युथ ब्रिगेड, र तपाईँहरूले त्यसमा हामीलाई मेसेज गर्दा पनि हुन्छ। Thank you.